Hey guys, welcome back to our channel. हामी अब कति 2 हप्तापछि डिले भएर चाहिँ हामी आज फाइनल्ली टोरोन्टो क्यानाडाको लागि फर्किँदैछौँ है। अनि अब हामी चाहिँ अलमोस्ट रेडी भइसकेका छौँ। यहाँ सानो मम्मी र हजुरमुवा यहाँ बसिरहनु भएको छ, हेलो भनिदिनु। अब यहाँनिर हाम्रो सामान पनि लगभग सबै रेडी छ है। खै कस्तो रहेछ केक हेरौँ।
कान्छु यता हेर बा, धेरै राम्रो छ ल। ल ल। अहिले चाहिँ हाम्रो चाहिँ यो क्यानाडा जाने प्रस्थान हुन्छ। ज्वाइँ साहबलाई खादा लगाइदिनुहुन्छ सबै हजुरले, बेटीलाई पनि पुरै हो। ल ल, ओके ल।
थाना, ए थाना, ए कान्छु, कान्छु, यता यता हेर्नु नि यता आमै।
ल अगाडि बस्नु दिदी, उसलाई बाबुलाई लिएर। ए मम्मी बस्नु। ल हामी निस्कियौँ है घरबाट। अब चाहिँ हामी आधी घन्टामा पुग्छौँ होला, आज धेरै जाम छैन भन्नुभयो। We are at airport. अब हामी अब सिधै छिटो जानुपर्छ होला, किनभने 11 बजेर पनि 12 मिनट 13 मिनट गइसक्यो। अब चाहिँ हामी एक दुईवटा फोटो खिच्ने अनि भागिहाल्नुपर्छ। सो गाइज, अहिले चाहिँ हामी यहाँ एयरपोर्टमा आइसक्यौँ। एकदमै धेरै भिड रहेछ होइन, हामीले सोचेको भन्दा धेरै नै भिड। ओके।
ओके, ओके,
ल है त।
भिडियो है।
सो गाइज, अहिले चाहिँ हामी यहाँनिर यहाँ हुनुहुन्छ, मम्मी ड्याडीहरू त्यहाँ हुनुहुन्छ होइन। अब चाहिँ हामी यहाँभित्र जान लागिसक्यौँ होइन। यो अब लगेज पठाउँछौँ, अनि लगेज पठाइसकेपछि अनि हामी अब भित्र जान्छौँ है त। सो गाइज, अहिले चाहिँ हामीले यहाँनिर चेक इन गऱ्यौँ होइन। बोर्डिङ पास चाहिँ उता मुम्बईमा दिन्छ अरे। अब हामी चाहिँ यहाँबाट सेक्युरिटी चेक इन चाहिँ भएको छैन, सेक्युरिटी चेक इन गर्छौँ। अनि त्यहाँपछि चाहिँ अब हामी कुर्ने नै काम हुन्छ होला। त्यही हो। This is our plane. त्यही होला सायद हाम्रो plane, maybe, possibly. So guys, अहिले हामी यहाँ प्लेनमा बस्यौँ होइन।
विन्डो सिट परेको जहिले
विन्डो सिट पऱ्यो, दुईजनाको वाला सँगै राखेको कि राखेन, एस र के परेको थियो नि है। हामी चाहिँ छुट्टै होला भन्ने सोच्यौँ कि, भनौँ छुट्टै छुट्टै वालामा राख्दा होला होइन, धन्न सँगै राख्दा रहेछ। अब हामी कति बजी उड्छ थाहा छैन, अहिले नै हाम्रो यहाँ कति बजिसकेको छ होइन, लगभग 1:45 भइसक्यो। अब 15 मिनटमा केही गरे पनि उड्दैन होला, किनभने मान्छे नै आउन बाँकी छ। सो अब खै कति घन्टा डिले हुन्छ, हाम्रो 5.5 घन्टाको फ्लाइट छ। I hope मुम्बईबाट चाहिँ डिले नहोस्, किनभने हामीलाई एकदमै हतार हतार हुनुहुन्छ कि फेरि। सो गाइज होइन, आफ्टर 3-4 आवर्स है, हामी चाहिँ यहाँनिर यति धेरै लफडा हुँदो रहेछ कि। अब हामी खासमा इन्डियाको भनौँ न एक्स्ट्रा एयरलाइन्स जस्तो नेपाल एयरलाइन्सबाट यहाँ इन्डिया आयौँ, इन्डियाबाट चाहिँ एतिहाद एयरवेज थियो कि, त्यसको लागि चाहिँ धेरै नै लफडा हुँदो रहेछ। हामीलाई चाहिँ अब अङ्कलले खासै थाहा पर्दैन जस्तो भन्नुभएको थियो, तर यसमा फर्स्टमा इमिग्रेसनमा जाने, त्यहाँपछि त्यहाँबाट तल्लो फ्लोरमा इमिग्रेसनमा गयो, त्यहाँपछि त्यहाँनिर सबै चेक इन गऱ्यो। हाम्रो सबै चेक इन गरेकोवाला 23 23 केजीवाला लगेज ब्यागहरू पनि लियो होइन। ब्यागेजको पनि पुरै छुट्टै कहानी छ। खासमा हामीले 20-20 केजीको चाहिँ पे गरेर आउनु परेको थियो। 1 केजी वान लगेज मात्र फ्री हुँदैछ नेपाल एयरलाइन्सबाट है मुम्बईसम्म चाहिँ।
अनि एतिहादमा चाहिँ ट्रान्जिट हुने रहेछ। त्यही भएर हामीले त्यो लगेजहरू सबै लिन पर्दो रहेछ होइन यहाँ इन्डियामा। त्यो ल्याएर फेरि अनि त्यसपछि माथि आउनु पर्दो रहेछ डिपार्चरमा होइन। त्यो डिपार्चरमा नेपालमा सेम प्रोसेस जे गरेको थियो त्यो सेम प्रोसेस सबै के अरे एयर त्यो लगेजहरू चेक इन गरेर त्यहाँपछि सेक्युरिटी चेक इन गरेर इमिग्रेसनमा दुईचोटि नै गयो होइन, तल र माथि नै। त्यो गरेर सबै गरेर हामीलाई 3 घन्टा जति लाग्यो होइन। यहाँ वाइफाई पनि नहुने रहेछ किनभने यहाँ इन्डियाकै ऊ चाहिँदो रहेछ क्या, के अरे नम्बर। अनि त्यो पनि छैन, अनि के पनि यहाँनिर केही नहुने रहेछ होइन। बल्ल बल्ल चेक इन गऱ्यौँ। चेक इन गरेर अनि त्यसपछि भित्र सेक्युरिटी चेक इन सबै गरेर लगेजहरू पठाएर अनि त्यसपछि बोर्डिङ पास लियौँ होइन। अब चाहिँ केही गर्न पर्दैन होला, I hope so. अनि अब चाहिँ अब हामी गेट नम्बर 71मा जानुपर्छ। अनि त्यसको लागि एकछिन रेस्ट गरेर अब बिस्तारै जाने। अब बोर्डिङ नै हुन आँटिसक्यो। 5.5 घन्टाको ट्रान्जिट थियो, एकैछिनमा गयो। अब सिर्फ 2 घन्टा मात्र बाँकी छ। त्यही नै हो अपडेट चाहिँ। अब एन्ड फर्स्ट टाइम मुम्बई एयरपोर्टमा छु है। यस्तो रहेछ मुम्बई एयरपोर्ट, राम्रै छ, ठिकै छ। सो गाइज, अब हामी यहाँनिर एतिहाद ए होइन के अरे मुम्बईबाट सबै थोक गराएर होइन, के भन्छ यसलाई, बोर्डिङ गरेर है। अब हामी बोर्डिङ गरेर सुरु भयो होइन। बोर्डिङ गरेर चाहिँ अब हामी प्लेनतर्फ जाँदैछौँ है। अब यहाँदेखि आबुधाबी अनि आबुधाबीदेखि टोरन्टो। यो एयरलाइन्स चाहिँ गाइस राम्रो रहेछ एकदमै होइन। स्पेस पनि अलिक टाढा भनौँ न, धेरै स्पेस, खुट्टा राख्नलाई पनि राम्रो होइन।
सिट पनि कम्फर्टेबल होइन।
राम्रो चाहिँ बाहिरबाट हेर्दाखेरि हामीले यो 2 सिटरको होला भनेको, तर 3 4 3 रहेछ कि।
होइन,
ए तिनै हो त नि, बिचमा नि 3 3 3को रहेछ क्या।
मैले चाहिँ स्प्राइट ल्याएको छु, अनि तैँले चाहिँ म्याङ्गो जुस लिएको छ।
कस्तो प्लेन हेर्नु न। सेफ भएर बस्नको लागि ठाउँमा। डर लाग्यो यार। गाइस, हामीले यहाँनिर सबै सेक्युरिटी चेक इन पास गरेर अब यहाँ गेट ओपन गर्नु छ। अब चाहिँ हामी सिधै यहाँबाट प्लेनमै जान्छौँ होला कि त वासरुम जानुपर्ने थियो। अब हेरौँ। जस्ट राम्रो रहेछ यो पनि, तर हतार हतारमा डरै डरमा राम्रोसँग एक्सप्लोर नै गर्न पाएन कि। सो गाइस, फर्स्ट टाइम हामी आइल के सिट भन्छ यसलाई, विन्डो सिट होइन, आइल सिट भन्छ क्या अरे, त्यसमा छौँ है। यस्तो छ, जे होस् अगाडिको एयरप्लेनभन्दा यो अलिकति नराम्रो रहेछ।
किन
सिटहरू कम्फर्टेबल, तर यो डिस्टेन्स वाइज चाहिँ अलिकति अनकम्फर्टेबल, यो ठुलो भएर होइन।
चाहिँ कस्तो यो ठुलो भयो नि त फेरि।
ठिकै छ, not bad not good. अब 15 घन्टा हामी वेट गर्नुपर्छ।
नन स्टप।
अनि यहाँ साइडमा बच्चा। खै रनवे देखायो। So guys, we are finally in Toronto. एकदमै हिउँ परिरहेको छ जस्तो छ। जे होस् खुसी लागिरहेको छ, कति पछि आएको जस्तो भनौँ न, फर्स्ट टाइम आएको जस्तै जस्तै फिल भइरहेको।
ल गाइज, हामी चाहिँ अब लगेज लिनलाई यहाँ आइपुग्यौँ है। अब हाम्रो यहाँ बेल्ट नम्बर 6मा चाहिँ लगेज आउँदैछ।
गाइज, हामीले लगेज कलेक्ट गऱ्यौँ, उबर बुक गरिसकेका छौँ होइन। अब गाडी उबर आउँछ, अनि त्यहाँपछि हामी अब घरतिर लाग्छौँ है।
ल गाइज, अब हामीले यही सामान सबै लियौँ। लास्टै टाइम लाग्यो, 10 बजे झर्किएको थियो, 11:30 भयो यहीँ है, लास्टै टाइम लाग्यो। त्यसपछि अब घर जान्छौँ, घरमा खाना बनाइराख्नु बहिनीले, खान्छौँ। अनि रुम 2 महिनादेखिको रुम कस्तो होला है, सफा हुन्छ, सामानहरू किन्न जानुपर्ने छ। अब त्यस्तै हो, हेर्नुहोस्, टोरन्टो त आइपुग्यो, पहिले चाहिँ आइपुग्यो। हिजो चाहिँ दुबई अबुधाबीमा चाहिँ हुने गरेर दुईचोटि त सेक्युरिटी चेकिङ गरेर फेरि फिर्ता ल्याएर राखेर त्यो सेफ ठाउँमा राखेर बल्ल बल्ल आइपुग्यो है। ल, हाम्रो भिडियो कस्तो लाग्यो भन्नु होला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
Thank you so much.
Thank you for watching. Bye bye.